करिब 2 महिना अघि विद्युतीय गाडी खरिद गर्दा 40% डाउन पेमेन्ट गर्नुपर्ने नीतिगत व्यवस्था गरेको थियो। हाल आएर यो व्यवस्था हायर पर्चेज कर्जा दिने कम्पनीका लागि पनि अनिवार्य गरिएको छ। नयाँ व्यवस्था आएसँगै ईभी बजारको खरिद बिक्री 50%को हाराहारी घटिसकेको छ भने बुकिङ गरेर बसेका ग्राहकले पनि खरिद प्रक्रिया रद्द गरिरहेका छन्। यसले राजस्वमा असर मात्र गरेको छैन, व्यवसायीले थप आर्थिक मार खेप्नु परेको छ।
नेपाल राष्ट्र बैंकले विद्युतीय गाडी खरिद गर्दा नागरिकलाई 40% डाउन पेमेन्ट गर्नुपर्ने नीतिगत व्यवस्था गरेको थियो। यसको 2 महिनापछि केन्द्रीय बैंकले हायर पर्चेज कम्पनीलाई पनि 40% नै डाउन पेमेन्टको व्यवस्था अनिवार्य गरिदिएको छ। राष्ट्र बैंकले उक्त कम्पनीलाई स्वीकृत दिने नीतिगत एवं प्रक्रियागत व्यवस्था 2070लाई संशोधन गर्दै अब हायर पर्चेज कर्जा दिने कम्पनीले 60% मात्रै ऋण पाउने भएको छ। नयाँ व्यवस्थाले ईभी गाडीको बजारलाई तरंगित बनाएर 50% सम्मको व्यापारमा गिरावट आएको छ। बुकिङ गरेर बसेका ग्राहकले पनि धमाधम खरिद प्रक्रिया रद्द गरिरहेका छन्। खरिद गर्ने ग्राहकको संख्यामा समेत कमी आइरहेको छ। कम डाउन पेमेन्टमा छिटो ईभी प्रयोग गर्न खोज्ने ग्राहकले अझै धेरै समय पर्खिनुपर्ने अवस्था आएको छ।
योभन्दा अगाडि चाहिँ मौद्रिक नीति मार्फत राष्ट्र ब्याङ्कले चाहिँ 60-40 गरिदियो लोन टु भ्यालु रेसियो होइन, 40% हाल्नै पर्ने। इभीमा त 80-20 थियो र अर्को आइसी इन्जिनमा 70-30 थियो होइन। अब अहिले चाहिँ राष्ट्र ब्याङ्कले ब्याङ्कहरू सबैलाई 60-40 गरिदियो अस्तिको मौद्रिक नीतिबाट। तर अहिले आएर अब त्यो हायर पर्चेज जुन कम्पनी छ त्यो पनि राष्ट्र ब्याङ्ककै अन्डरमा रहेको हुनाले उसैको चाहिँ नियम अन्तर्गत रहने पर्ने भएको हुनाले उसले त्यसमा पनि 60-40 लागू गरिदियो। त्यसले गर्दाखेरि समग्र सेल्स नै घट्न सुरु भइसक्यो, किनभने 40% डाउन पेमेन्टमा किन्ने मान्छेहरू एकदम कमै हुन्छ।
इभीले हरित ऊर्जा प्रयोग गर्ने भएकोले प्रदूषण अत्यन्त न्यून गर्छ। वातावरणीय तवर यसलाई कम हानिकारक मानिन्छ भने मानव स्वास्थ्यमा पनि खासै असर नगर्ने धेरैको बुझाइ छ। पेट्रोल र डिजेलबाट बाहिरिने अरबौं रकम इभीको प्रयोगले कमी ल्याउन सकिन्छ, तर राष्ट्र बैंकको पछिल्लो नीतिले इभीमाथि सोझै प्रहार गर्दा व्यवसाय नै चौपट हुन लागेको व्यवसायीको गुनासो छ। साथै अटोमोबाइल्सबाट उठ्ने अरबौं राजस्वमा पनि प्रत्यक्ष असर पारेको व्यवसायीको भनाइ छ। अर्थतन्त्रको मेरुदण्ड मानिएको अटोमोबाइल्स क्षेत्र यसरी समस्यामा पर्दा अर्थतन्त्र थप शिथिल भएको छ। यो क्षेत्रमा दीर्घकालीन लगानी गर्नका लागि आँट गर्न नसकिएको व्यवसायीको गुनासो आइरहेको छ।
80-20 लोन पाइन्छ भनेर मान्छेहरूले गाडी किन्ने टार्गेट राखेको हुन्छ, बुकिङ गरेको हुन्छ होइन। अनि त्यही अनुसारले चाहिँ इम्पोर्टरहरूले चाहिँ गाडी मगाएको हुन्छ। त्यो गाडी त्यो बेलाको मौद्रिक नीति 3-3 महिनामा चेन्ज भइसकेपछि मान्छेले चाहिँ कुन आधारमा गाडी इम्पोर्ट गर्ने, कुन आधारमा गाडी बेच्ने, किन्ने मान्छेले नि कसरी गर्ने, यो 3-3 महिनामा नियम चेन्ज भइसकेपछि त के हुन्छ भन्दाखेरि यो ठेगानै छैन। यो चाहिँ निजी क्षेत्रले लगानी लङ टर्मसम्म गर्ने वातावरण नै नहुने भयो क्या। अब गाडी थन्किन्छ, अब गाडी बिक्दैन, गाडी नबिकेपछि के हुन्छ, हाम्रो चाहिँ व्यवसायहरूको पैसा त थन्क्यो। अनि त्यो ब्याज सस्तो भएर के अर्थ लाएर, अहिले ब्याज दर घट्यो भनेर के अर्थ त भएन। निजी क्षेत्र जहिले पनि मारमा। अहिले यसले चाहिँ निजी क्षेत्र लगायत किन्ने मान्छेहरूलाई पनि समस्या पर्यो। उसले त 80-20मा फाइनेन्स हुन्छ भनेर गाडी बुक गरे हुन्छ, अब त गाडी उसले किन्न पाएन, उसले कामको लागि किने होला, कामैको लागि किन्ने हो।
अटोमोबाइल्स क्षेत्रले मुलुकको राजस्वमा 1 खर्ब रुपैयाँको योगदान पुर्याउने गरेको छ। सवारी साधनको आयातले मुलुकबाट पुँजी पलायन हुने गुनासो पनि बारम्बार आउने गरेको छ। तर मुलुकको राजस्वमा 20% योगदान यो क्षेत्रले पुर्याउँछ भने केवल 6%को हाराहारी मात्रै वैदेशिक मुद्राको सञ्चित घटाउने गर्छ। हालको राष्ट्र बैंकको नयाँ व्यवस्थाले सबैभन्दा ठूलो मार निर्माण क्षेत्रमा प्रयोग हुने ट्रक, बस जस्ता सवारी साधनको खरिदमा परेको छ। निर्माण र अटोमोबाइल्स क्षेत्र एकैपटक थला पर्दा अर्थतन्त्र थप संकुचित बनेको छ। यी क्षेत्रलाई उकास्ने किसिमले नीति तर्जुमा गरेर अर्थतन्त्र थप चलायमान बनाउनु पर्ने जानकारहरूको सुझाव छ।